धरान 16की अनिता राईको शव कोशी नदी किनारमा फेला। माया धराने बेसारले एक महिनामै गर्यो 38 लाखको व्यापार। तेल अभिबाट विपिनकी बहिनीको पुकार। साफ अन्डर 17 खेल्ने महिला टोलीको विदाई। स्कुटर ठक्करबाट घाइते महिलाको निधन। राजनीतिक दल खोल्ने दुर्गा परसाईको घोषणा। रुससँग तेल किन्दा भारतमाथि लागेको कर चीनमाथि किन लागेन? यस्तो छ अमेरिकी मन्त्रीको जवाफ। नेपालको लगातार तेस्रो हार। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान 16की 19 वर्षीय अनिता राई कोशी नदीमा डुबेर बेपत्ता भएको 2 दिनपछि मृत अवस्थामा फेला परेकी छन्। बरा क्षेत्र 1 चतराघाट स्थित दुधपानी खोलाबाट शुक्रबार दिउँसो बेपत्ता भएकी अनिताको शव आइतबार बिहान कोशी नदी किनारमा तैरिरहेको अवस्थामा भेटिएको इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक दिवस कुँवरले जानकारी दिए। उनका अनुसार राजाबास स्थित 2688 नोजबाट करिब 150 मिटर तलको भागमा अनिताको शव फेला परेको हो। शव घुँडादेखि तल बालुवै बालुवाले पुरिएको र अन्य भाग जमिनमाथि तैरिरहेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। अनिता र उनका बुबा जीवन राई शनिबार दिउँसो बारा क्षेत्र मन्दिरको दर्शन गरेर फर्कने क्रममा मोटरसाइकल सहित दुधपानी खोलाले बगाएको थियो। सो क्रममा बुबा जीवन राईलाई स्थानीयले सोही दिन सप्तकोशी नदी किनारबाट जीवितै उद्धार गरेको थियो। अहिले उनको स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। शनिबार अपराह्न करिब 1 बजे वर्षासँगै आएको भेलले मोटरसाइकल सहित बाबु छोरीलाई खोलामा बगाएर कोशी नदीमा पुर्याएको थियो। स्थानीयले घटनाको जानकारी प्रहरीलाई दिएपछि खोजी कार्य सुरु गरिएको थियो। आइतबार बिहानैदेखि गोताखोर टोली परिचालन गरी खोजी जारी राखिएकोमा अन्ततः अनिताको शव भेटिएको प्रहरीले पुष्टि गरेको छ। मेयर साम्पाङको परिकल्पनामा सञ्चालन भएको धराने बेसार उद्योग सञ्चालनमा आएको एक महिनामै 38 लाख बराबरको बिक्री गरेको छ। उक्त बेसारको माग नेपालको विभिन्न जिल्लाहरूमा मात्र नभएर युके, जापान, अमेरिका लगायतका विदेशी मुलुकमा पनि लोकप्रिय र उपभोक्ताहरूको माग आउन थालेको जानकारी आएको छ। उक्त बेसार स्थानीय किसानको खेतमा उत्पादन भएको बेसारलाई स्थानीय स्तरमै प्रशोधन गर्दै प्याकेजिङ गरेर बजारमा ल्याइएको हो। फ्याक्ट्रीमा बेसार धुने, सुकाउने र प्याकेजिङ गर्ने सम्म गरी 9 जना कर्मचारीहरू कार्यरत रहेका छन्। बेसार उद्योगको भवन निर्माण गर्न उपमहानगरपालिकाबाट 16,50,000 र उपभोक्ताबाट 2,08,611 रुपैयाँ लगानी भएको निर्माण समितिले जानकारी दिएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमा आक्रमण गरी नियन्त्रणमा लिएर बेपत्ता बनाएका कञ्चनपुरका विपिन जोशी रिहाईका लागि नेपाली समुदायले शनिबार साँझ तेल अभिभमा प्रदर्शन गरेका छन्। आमा पर्जा र बहिनी पुष्पा पनि रिहाईका लागि दबाब दिन उक्त प्रदर्शनमा सहभागी भएका थिए। इजरायलमा रहेका नेपालीहरू झण्डासहित त्यहाँ पुगेका थिए। त्यस क्रममा विपिनकी बहिनी पुष्पा सहभागी भएका थिए। इजरायली अधिकार कर्मी र मानव अधिकार कर्मी समेत रहेका प्रदर्शनमा विपिनकी बहिनी पुष्पा रुँदै सम्बोधन गरेकी थिइन्। उनले भनिन्, दादा, I miss you so much, म तेरो न्यानो अङ्गालो आवाज सबैलाई धेरै मिस गर्छु। उनले आफ्नो दाजु पढ्नका लागि आएको र कसैसँग दुश्मनी नरहेको बताएकी थिइन्। दाजुको अवस्थाका कारण बुबा आमा सहित आफ्नो परिवार विक्षिप्त बनेको उनले उल्लेख गरिन्। विपिन जोशीको रिहाईका लागि पहल गर्ने नेपालीहरू मध्येकी एक सुनिता गुरुङले अहिलेसम्म जोशीको अवस्था अज्ञात रहेको र रिहाईको लागि दबाब दिन नेपालीहरूले आवाज उठाइरहेको सामाजिक सञ्जालमा पोस्ट गरेकी छन्। उनले धेरै टाढाबाट नेपालीहरू विपिनको रिहाईका लागि तेल अभिभ आएको उल्लेख गरेकी छन्। विपिनको रिहाईका लागि अन्तर्राष्ट्रिय स्तरमा दबाब बढाउन संयुक्त राष्ट्र संघसम्म लैजाने गरी इजरायल सरकारले बोलाएपछि आमा र विपिन गत सोमबार त्यसतर्फ प्रस्थान गरेका थिए। अखिल नेपाल फुटबल संघ एन्फाले साफ अन्डर 17 महिला च्याम्पियनसिपमा भाग लिन जाने नेपाली टोलीको आज विदाई गरेको छ। सादो बाटो स्थित एन्फा कम्प्लेक्समा एन्फा पदाधिकारीले नेपाली युवा टोलीको विदाई गरे। प्रतियोगिता अगस्त 20 देखि 31 सम्म भुटानमा हुनेछ। प्रतियोगितामा दक्षिण एसियाका चार राष्ट्र नेपाल, भुटान, बंगलादेश र भारतले उपाधिका लागि दावेदार प्रस्तुत गर्नेछन्। डबल राउन्ड रोबिन लिङ्क प्रणालीमा हुने प्रतियोगितामा प्रत्येक टिमले एक अर्कासँग दुई खेल खेल्नेछन्। अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ। नेपालले 20 अगस्तमा दावेदार भारतसँग पहिलो खेल खेल्नेछ। अगस्त 22मा आयोजक भुटान र अगस्त 24मा बंगलादेशसँग खेल्ने तालिका रहेको छ। धरान उपमहानगरपालिका 1मा आइतबार दिउँसो स्कुटर ठक्करबाट गम्भीर घाइते भएकी एक महिलाको उपचारको क्रममा मृत्यु भएको छ। बागमती प्रदेश 02018 प 6524 नम्बरको स्कुटरले 58 वर्षीय सरिता विकलाई ठक्कर दिएको हो। प्रहरीका अनुसार दिउँसो करिब 3 बजे उद्योग वाणिज्य संघ नजिकैको भित्री पक्की सडकमा सरितालाई स्कुटरले ठक्कर दिएको थियो। गम्भीर घाइते भएकी विकलाई धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको थियो। टाउकोमा गम्भीर चोटका कारण उनलाई विराट नर्सिङ होममा रेफर गरिएको थियो। उपचारकै क्रममा उनको निधन भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। घटना पश्चात 18 वर्षीय स्कुटर चालकलाई स्कुटर सहित इलाका प्रहरी कार्यालय धरानले नियन्त्रणमा लिएको छ। मेडिकल व्यवसायी दुर्गा परसाईले राजनीतिक दल खोल्ने घोषणा गरेको छ। 2 साता अघि मात्रै दिल्ली बजार कारागारबाट छुटेका परसाईले सोमबार पत्रकार सम्मेलन गर्दै राजनीतिक दल खोल्ने घोषणा गरेका छन्। उनले आफूले अभियान मात्र चलाउँदा कोठामा ताला लगाउने लगायतका अवरोध भएपछि आफू यो निष्कर्षमा पुगेको परसाईले बताए। म राजनीतिक चेत बोकेको सफल व्यवसायी हुँ। मेरा लागि अब मेरो परिवार र म भन्दा पनि नेपाल र नेपाली प्राथमिकतामा परेका छन्। राजनीतिले बिगारेको यो सुधारका लागि राजनीतिमा संलग्न हुन हामी बाध्य भएका छौँ, परसाईले भने। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले चीन जस्ता मुलुकमाथि प्रत्यक्ष प्रतिबन्ध लगाउँदा विश्वव्यापी तेल बजारमा ठूलो प्रभाव पर्न सक्ने भएकाले अमेरिकाले तत्काल कडा कदम चाल्न नसक्ने बताए। उनको टिप्पणी अमेरिकाले हालै भारतको निर्यातमा 50% कर लगाउने निर्णयपछि आएको हो। यसमा मास्कोसँगको नयाँ दिल्लीको तेल व्यापारका लागि 25% जरिवाना भन्सार शुल्क समावेश छ। रुबियोले भने, यदि चीनमाथि प्रत्यक्ष प्रतिबन्ध लगाइयो भने त्यो तेल फेरि चीनमा परिष्कृत भएर अन्तर्राष्ट्रिय बजारमा पुग्छ, जसले सम्पूर्ण विश्वलाई असर गर्नेछ। रुसी तेल खरिद रोक्न युरोपलाई पनि प्रतिबन्ध लगाउने विषयबारे सोधिएको प्रश्नमा उनले भने, युरोपले अझै प्राकृतिक ग्यास किनिरहेको छ। केही देशले यसलाई हटाउने प्रयास गरिरहेका छन्, तर धेरै गर्न सकिन्छ। निकट भविष्यमा थप प्रतिबन्ध प्याकेज आउन सक्छ। अमेरिकी सिनेटमा आएको प्रस्ताव अनुसार चीन र भारत दुवैलाई रुसी तेल किनेको आधारमा 100% कर लगाउन सकिने उल्लेख थियो। तर रुबियोका अनुसार धेरै युरोपेली देशले यसबाट हुने असरबारे चिन्ता व्यक्त गरेका छन्। यसैबीच राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनका लागि तोकिएको करको समय सीमा बढाए। भारतपछि रुसबाट तेल किन्ने सबैभन्दा ठूलो मुलुक चीन हो। नेपालले अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा लगातार तेस्रो खेलमा पराजित भएको छ। नेपाललाई आज मेलबर्न स्टार्सले नेपाललाई 31 रनले हरायो। जितको लागि 176 रनको चुनौती पाएको नेपाल 20 ओभरमा 6 विकेट गुमाउँदै 144 रनमा समेटियो। ओपनर कुशल भुर्तेल 13 बल खेल्दै 4 चौका सहित 25 रन जोडेर पहिलो विकेटको रूपमा पवेलियन फर्किए।
लगतै भीम सार्की मात्र 1 रनमा आउट भए। 2 विकेट गुमाउँदा नेपालले 32 रन जोडेको थियो। तेस्रो विकेटको लागि आसिफ शेख र कप्तान रोहित पौडेलले 87 रनको साझेदारी गरे। यो क्रममा आसिफले अर्धशतक प्रहार गरे। 48 बलमा 4 चौका र 1 छक्का प्रहार गर्दै उनले अर्धशतक बनाए। रोहित 33 रनमा आउट भए। यसपछि आसिफ 53 रन जोडेर रन आउट हुन पुगे। नेपालको लागि उनले नै सर्वाधिक रन जोडे। लगतै आश गरेका दिपेन्द्र सिंह ऐरी मात्र 1 रनमा आउट भए। पाँचौं विकेटको नोक्सानीमा नेपालले 124 रन बनाएको थियो। कुशल मल्ल पनि 11 रनमा आउट भए। आसिफ शेख अभिजित 8 रनमा रहे। नेपालको यो तेस्रो हार हो। यसअघि नेपाल नर्दर्न टेरिटोरी स्ट्राइक र बंगलादेशको ए टिमसँग हारेको थियो। अब नेपालले होबार्ट हुरिकेन्ससँग भोलि खेल्नेछ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।